सर्वप्रिय कलाकार आदरणीय पल शाहज्यूको आगमन भइसकेको छ। एकपटक जोरदार तालीले स्वागत गरौँ सबैजनाले। यस घडीमा मैले व्यासमञ्चतर्फ प्रस्थान गर्दै गरेको मैले देखिरहेको छु। हाम्रो बीचमा नेपाली चलचित्र जगतले पाएको एउटा रत्न, जसले देश विदेशमा आफ्नो कर्मका माध्यमबाट प्रभाव छाड्नु भएको छ, सबैको हृदयमा विराजमान हुनुहुन्छ।
अरू मान्छेलाई माथि चढ्न नदियो होला। मेरो भाइ माथि
उसरी भनौँ दुखी गरिबको सहारा अनि अक्सिजन नपाएर छटपटीहरूका लागि नयाँ जीवन दिने एउटा सहारा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जहाँ अनाथालयहरू छन्, अनाथ आश्रम छन्, त्यहाँ पुगेको देख्छौँ हामीले।
अब कसैलाई पनि नचढ्न दियो है माथि।
कहिले उहाँलाई व्हिलचेयर छैन, कसैलाई बस्ने हिँड्ने खुट्टा छैन, त्यहाँ उनले खुट्टा लिएर गएको देख्छौँ। मेरो प्रिय सबैजनाले हल्लासहित स्वागत गरौँ र विशेष सम्मानसहित स्वागत गरौँ। र व्यासमञ्चतर्फ पूज्य दिनबन्धु पोखरेल गुरुदेवले आदरणीय हामी सबैका रियल हिरो पल शाहजीलाई माला लगाएर स्वागत गर्दै हुनुहुन्छ। धेरै धेरै सम्मान, धेरै धेरै आभार छ। यस महत्त्वपूर्ण घडीमा हामीले आदरणीय पल शाहजी सँगसँगै हाम्रो सम्पूर्ण एन्टायर टिमलाई धेरै धेरै सम्मान स्वागत गर्न चाहन्छु। मैले सुनेको चलचित्र मोहरबाट सम्पूर्ण कलाकारहरूको आगमन भइरहेको छ र यो बीचमा आदरणीय व्यक्तित्व हाम्रो नायक पल शाहसँगै पाल्नुहुने कलाकारजीहरूलाई पनि म विशेष सम्मानसहित मञ्चमै स्वागत गर्न चाहन्छु। कृपया जोरदार तालीले स्वागत गर्न। हामीले खुबै मन पराएको व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी अत्यन्त आदरणीय व्यक्तित्व मानव शिवाकोटी हुनुहुन्छ। धेरै धेरै सम्मानसहित जोरदार तालीले स्वागत गरिदिनु होला। मञ्चमा विशेष आभार व्यक्त गर्न चाहन्छु। पब्लिक सिटीमा उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। नेपाली चलचित्र मोहरको मलाई लाग्छ भोलि एउटा अर्को गीतको रिलिज पनि हुँदैछ, हैन? सेकेन्ड सङको रिलिज पनि हुँदैछ र चलचित्र मोहर तपाईँ हाम्रो नजिकैको हलमा प्रदर्शन हुँदैछ। हाम्रो नायक पल शाहजीले खेलेका हामीले अनगिन्ती म्युजिक भिडियोहरू मन परायौँ र उहाँका जति पनि बजारमा आए हामीले चलचित्रहरूलाई मन परायौँ र ती चलचित्र मध्येमा पनि अलि फरक धारको र अलि सर्वप्रिय हुन सक्ने र सबैलाई मनपर्ने एउटा चलचित्र मोहर यहाँहरूका बीचमा यहाँ प्रदर्शन हुँदैछ र यहाँहरूले नजिकैको हलमा गएर पनि दृश्य अवलोकन गर्नुहोला। र पल शाहज्यू, हाम्रो आदरणीय कालिदास बाबा जसले आफ्नो जीवन नै साधनामा लीन गर्नुभएको छ, आज यस्ता पूज्य सन्त गुरुजनहरूसँग साक्षात्कार भएको छ। भगवानको आशीर्वाद सधैँ कृपा प्राप्ति भएको। सम्मान स्वरूप ताली बजाएर स्वागत गरौँ रियल हिरो पल शाह। सबैजनालाई धेरै धेरै सम्मान छ। मैले उहाँको प्रशंसा यहाँ गर्न चाहेको होइन, किनकि उहाँको कर्म नै प्रशंसनीय छ, त्यसैले मात्रै भन्न चाहेको हो। जहाँ मैले भन्नुपर्छ कोरोनाको बेलामा सायदै अक्सिजनमा पनि कतै कतै इलिगल भएको थियो, अक्सिजन पाएका थिएनन्, फ्याक्ट्रीहरूमा अक्सिजन थिएन, हस्पिटलमा अक्सिजन थिएन, गाउँमा त हुने कुरै भएन। उहाँसँगै उहाँको टिमले पश्चिमका दूरदराज क्षेत्र, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र देशका विभिन्न कुना कन्दरामा अक्सिजन लिएर जीवन बचाइदिनु भएको छ। कैयौँले नयाँ जीवन पाएका छन्। त्यस्तो जीवन प्रदायक हुनुहुन्छ नायक पल शाह। त्यति मात्रै होइन, भर्खरै पोखरामा हामी सँगै थियौँ, एकजना बच्चा व्हिलचेयर नपाएर उसको खुट्टा र अपाङ्गता, शारीरिक अपाङ्गता भएको व्यक्तिले उसले हिँड्न पाएको थिएन। पल शाहजी त्यहाँबाट तुरुन्तै काठमाडौँ आउनुपर्ने भएपछि त्यहाँ कसरी हुन्छ व्हिलचेयरमा पठाउँछु, त्यहाँ अभाइलेबल गराउनु होला, हामी लिएर गयौँ र त्यो ठाउँमा व्हिलचेयर पुर्याउँदाखेरि मैले देखेको त्यो सानो बाबु अनि त्यो आमाहरूको आँखाबाट आँसु आएको।
थियो। त्यो आँसु दुःखको थिएन, हर्षको थियो, किनकि बच्चाले खुट्टा पाएको थियो। त्यस्तो हुनुहुन्छ नायक पल शाह, जोरदार ताली सम्मान। यति मात्रै होइन, असाध्यै धार्मिक अनि आध्यात्मिक र समग्रमा जननी जन्मभूमि स्वर्गदपि गरिएसी जन्म दिने माटो र जन्मिएको भूमि र माता पितालाई उत्तिकै प्रण गर्ने, उत्तिकै माया गर्ने हामी सबैको रियल हिरो हुनुहुन्छ। एकपटक हात हुने जतिले हात माथि उठाएर जोरदार ताली स्वागत गरिदिनका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। यो रोशनी, यो नाम, यो यात्रा अविच्छिन्न अगाडि बढोस्। पशुपतिनाथ भगवानको कृपा सधैँ माथमा रहिरहोस्। भगवानको हात यहाँको माथमा रहे, अरू केही पनि चाहिँदैन। भगवान प्रसन्न हुने कर्म जो गर्नुभएको छ, कसै कसैले त कलियुगको भगवान पल शाह पनि भन्नुहुन्छ। धेरै धेरै सम्मान, जोरदार तालीले स्वागत गरिदिनु होला। र चलचित्र मोहर यही श्रावण महिनाको 23 गतेबाट हरियाली श्रावण, यो शक्तिको श्रावण, मास मध्येको उत्तम मास श्रावण मास, यस पवित्र मासमा उहाँबाट अभिनीत चलचित्र मोहर विश्वभरिका हलहरूमा र नेपालभरिका हलहरूमा यही श्रावण 23 गतेबाट एकैसाथ प्रदर्शनमा आउँदैछ। मैले भने हजारौँ म्युजिक भिडियो मन पराउनु भयो, उहाँबाट अभिनीत चलचित्रहरू मन पराउनु भयो, तर चलचित्र मोहर त्योभन्दा अलि फरक अनि पल शाहजीको अहिलेसम्मकै फरक अवतारमा हामीले चलचित्र मोहर देख्नेछौँ, जुन चलचित्र मोहरले हाम्रो देशको सामाजिक र हाम्रो देशको धार्मिक कुराहरूलाई उठान गरेको छ र सबैको हृदयमा बस्न सफल रहनेछ। एकपटक शुभ आशीर्वाद स्वरूप चलचित्र मोहरका लागि यहाँबाट सबैले मोहरको ढोका खोलिदिनु होला। मोहर मोहर शुभकामना, मोहर मोहर शुभकामना र आसन ग्रहणका निम्ति हार्दिक निवेदन गर्न चाहन्छु। जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला, विशेष सम्मान छ। र
कलिले पक्कै पनि दण्ड र सजाय दिनेछ। तँलाई तीनवटा खुट्टा काटेर एउटा खुट्टामा उभिन सक्ने सामर्थ्यवान भएको महापुरुष कली हुँ म। गयो, चेक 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 भयो, तीनवटै खुट्टा सखा भयो। कोही छ सामर्थ्य वीर पुरुष जसले यो कलिको
यही कलिको आज तैँले मेरा प्रजाहरूलाई जुन दण्ड दिइरहेको छस्, जुन पाप अपराध गरिरहेको छस्, यसको दण्ड तैँले अवश्य नै भोग्नेछस्।